साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। स्वागत कसरी गरौँ, बाटोको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहान 6 बजेबाट हामी दाउन्नेको जाममा छौँ। अहिले दिउँसोको 11 बजिसक्यो, बिहानको 6 4 10 5 घन्टा भइसक्यो हामी यहाँ दाउन्नेको जाममा परेको। बाटोको अवस्था हेर्नुहोस्। र अहिलेसम्म हामीले खाना पानी केही पनि भएको छैन। जाम कति देखाउनु भनेर मैले भ्लग गरेको थिइनँ। अहिले चाहिँ हामी दाउन्नेबाट ओह्रालो झर्दैछौँ। यसो यहाँको माहौल के छ तपाईँहरूलाई देखाउँछौँ, हेर्नुहोस्। नेपाली पाउडर कतिको उड्छ होइन, कतिको रमाइलो हुँदैछ, हेर्दै जाऊँ है, हेर्दै जाऊँ। अब ठ्याक्कै आएर फेरि रोकियो गाडी। वाह ओए होला बारे साइले हुँदैन क्या हो काम आज। एक नम्बर लाउनु त के हालिदिने हो।
जामको।
अरू के छ त साथीहरू हालखबर? गर्मी धुलो, हिजो बेलुका 6 बजे इटरीबाट हिँडेको मान्छे ट्याक्कै बिहान
6 बजे
5-6 बजेतिर हामी ठ्याक्कै दुम्कीबास आइपुगेको थियो। नन स्टप गोली पारामा हिँडेर आएको, तर के गर्नु यो जामले गर्दाखेरि बिजोक बनायो नि। ओ my God, ठ्याक्करी धन्न अझ कता कताबाट गाडी घुसाउँदै धुलोमा गट्याङ र गुठ कामलाङ र कुमलुङ गर्दै हामी गाडीहरू ओभरटेक गरेर अगाडि आएका छौँ। अब अहिलेसम्म खाना खाइएको छैन, टक्क तल भुमैतिर गएर खानासाना खाने फ्रेस हुने भनेको खै बाटो 5 घन्टा भइसक्यो हामी जाममा परेको। यस्तो छ अवस्था, के गर्ने?
थप्पै भइदियो।
फेरि स्टार्ट भयो क्या अगाडि, कस्तो गाह्रो क्या यार, छ्या। लु ह्यान्ड ब्रेकै लगाइछन्। ल त गाइस हेर्दै राख्नुहोस्, जाम खुल्दै गर्छ, हामी कुट्टङ कुद्ने बेलामा हामी फेरि भेट्नेछौँ है। साथीहरू खै त जाम खुल्ला हिँडौँला हिँडौँला भनेको खुल्दै खुल्दैन, एकैछिन दुई पाइला हिँड्यो फेरि बन्द भइहाल्छ। अघि अहिले त अति गर्मी भएर लुगा सबै खोलिदिएँ होइन, धुलो खायो नि खाम भनेर। बिहानसम्म त अब यत्रो जाम छ होला, रातभरि जाम लागेको रहेछ कि। नाइट बसहरू पनि अघि भर्खर बिहान 8 बजेतिर क्रस भयो उता, रातभरि यतै जाममा रहेछ। अनि यो हुडी लगाएर बाहिरबाट अब मास्क थिएन हामीसँग अहिले, पुरा ताबेलले मुख बेरेर क्या धुलोबाट यस्तो सुरक्षित भएर बसेको थियो। गाडीबाट बाहिर निस्केर कतै जाम भने फेरि ट्याक्कै जाम खुल्छ, अगाडि जाँदा हिँड्नुपर्छ होइन। त्यही भएर छपक्क गाडीमै बस्ने कुर्ने भइरहेछ। अहिलेसम्म 11 बजिसक्दा, 11 बजे 6 मिनट गइसक्यो, अहिलेसम्म त्यही अलिकति पानी खाइएको छ, केही छैन अरू। यो धुलोको अवस्था भन्ने हो भने कुरै छोडिदिनुहोस् है। आमामामा के होला यस्तो भएर। यहाँ पनि त्यस्तै छ, सडकमै छ हिँडाइ, सडकमै छ सुताइ, धुलै छ, खाने पनि धुलो, सुत्ने पनि धुलो, धुलो धुलो माटो भएर छोड्यो यार यो जिन्दगी पनि साला। नेपाली पाउडर हेरौँ त बापा, यसरी मान्छेको आयु बढ्छ त। राति भयो, उतातिर बाटो राम्रो थियो, मास्क किन्न भ्याइएन। हेर्नु है गाडी आइरहेछ, अब हेरौँ है कस्तो उडाउँछ फेरि। कुनै गाडीको साइलेन्सर ठ्याक्कै मुनि फर्केको हुन्छ अनि त्यसले उडाउँछ, यसको चाहिँ साइलेन्सर सिधा छ होइन, यसले धुलो उडाएन। अघि आएको त ट्याङ्कीको जस्तो मुनतिर फर्केको रहेछ, यस्तो धुलो उडाएर गयो नि आम्मा। बाफ्रे, गाडी तलबाट आएको आएछ, हाम्रो गाडी तल बढ्दै बढ्दैन। बाफ्रे बाफ, बिजोग भयो साथीहरू, आधी घन्टाभन्दा बढी भइसक्यो म यहाँनिर बसेको, गाडी नै बढ्दैन यार अगाडि।
भोक लाएर बेहोसै हुने बेला भइसक्यो। अब आधी बाटोमा छ, गाडी छोडेर कहीँ गएर खाउँ भन्ने खालको पनि छैन माहौल, गाडी साइड गरौँ भन्ने ठाउँ पनि छैन। भोक लागिरहेछ, अलिकति पानी खाइयो, अलिकति धेरै नेपाली पाउडर खाइराखिया छ, टन्न भइराखिया छ जे होस्। साथीहरू एक घन्टै भइसक्यो यहाँनिर रोकिएको, गाडीहरू आउँछ, धुलो उडाएर जान्छ यसरी, अनि फेरि धुलो खायो बस्यो, टन्नै भइयो। अब चाहिँ भोक छैन, अब टन्न भइयो। अब एकछिन यसो ब्रेकको टाइममा एकछिन रमाइलो कमेन्टहरू पढौँ। यो माहौलले गर्दा मलाई त हाँस नउठ्ला, तपाईँहरूलाई चाहिँ हाँस उठ्न सक्छ। एकछिन इन्जोय गरौँ है। केही दिन एक दिन अगाडि देखाएर चाहिँ हाम्रो यहाँ बालेन शाहजीको होइन मेयर साहबको चाहिँ नि खत्रै स्ट्याटस आएको थियो रातिमा। म चाहिँ अब राति सुतिसकेको भएर हेर्न पाइनँ, बिहानपल्ट हेरेको थिएँ। काठमाडौँ महानगरपालिकाले सरसफाइ कर्मचारीले विगत चाहिँ 3 महिनादेखि तलब पाएको छैनन्, सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने मलाई थाहा छैन। अबको एक हप्तामा चाहिँ नि हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र भन्ने खालको चाहिँ नि यस्तो खालको कडा स्ट्याटस आएको थियो। अनि यस पछाडि चाहिँ नि अब हामी चाहिँ नि बालेनको समर्थक एउटा युवा भएको नाताले मैले पनि फेसबुकमा अनि पोस्ट हालिछु है। अनि यहाँ कमेन्ट हेरेपछि चाहिँ बडो हाँसो लाग्छ। अनि मैले हालेको हेर्नुहोस् है, टुकुचामा अट्दैनन् भने मलाई सम्झिनुहोस् है मेयर साहब, मेरो टडकमा कोचेर तिनलाई लगेर चाहिँ नि कोसीमा फालेर इन्डिया पठाइदिउँ, बरु मलाई भाडा पर्दैन भनेर मैले यसरी गरेको। यहाँ सबजना हाँस्नुभएछ। यसको कमेन्ट मेरो फेसबुक वीरेन्द्र रसाइली भनेर छ होइन, यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। कमेन्टमा चाहिँ बडो हाँसो लाग्दछ। यहाँ 25 करोड रे डेभिड छेत्रीले होइन, अनि चेकिङमा पऱ्यो भने त्यहाँबाट निकाल्ने काम मेरो दाइ बिन्दास लिएर जानु रे। अनि हाम्रो अनि रामजी सरले चाउचाउ के गर्ने रे, मैले चाउचाउ एक दुई दिनलाई होल्ड गर्ने भनेको छु। हो यहाँ फोन आइरहेको छ, एकछिन कमेन्ट पढौँ है। ट्रक पालो पालो चलाउनु पर्छ है दाइ, कोसी अलि टाढा पर्छ, रातारात लग्नुपर्छ अरे, गाडी अनलोड गर्न म आउँछु है रे, बोरामा हालेर ल्याउनु पर्यो, बोरा उपलब्ध गराउँछु, पैसा पर्दैन अरे हाम्रो तिलक विशी। यहाँ कमेन्टहरू चाहिँ बडो रमाइलो रमाइलो छ, तपाईँहरूले मेरो पोस्टमा गएर हेर्न सक्नुहुन्छ। एउटा जेसिबी म दिन्छु 20 घन्टालाई कन्स्ट्रक्सनको रे, लोड गर्नलाई होला नि, पछाडिको गेट चाहिँ राम्रोसँग बन्द गर्नु होला है, नत्र भाग्छन् फेरि रे। कमेन्टहरू चाहिँ गजब गजब चलाउने। अरू कता गयो, यहाँ इन्टरनेट भएन सायद। र मसँग फेसबुकमा साथी हुन चाहनुहुन्छ भने वीरेन्द्र रसाइली भनेर मेरो फेसबुक आइडी छ, एड गर्न सक्नुहुन्छ है। मेरो छोटा हात्तीमा अट्छन् भने म लिएर आउँछु रे। कमेन्टहरू जे होस् मान्छेहरू हुक्क दिक्क वाक्य भइसक्यो क्या। जुङ्गे सरकारको जय होस्, मेरो भय होस्, नभए नहोस् रे हाम्रो विशालजीले। इन्डियाले नि लान मान्दैन होला, कतै हड्डी पनि नभेटिने गरी फाल्नु पर्यो रे। ट्रक अनलोड गर्न म आउँछु है दाइ रे। अरे यार मोबाइल तातेर हिट भएर कामै गरेन क्या। कमेन्टहरू बडा गजब गजबको रमाइलो रमाइलो छ यहाँ। 20 लिटर तेल म हालिदिन्छु त्यो ट्रकमा रे यहाँ एकजना साथीले। लु दादा लोड अनलोड गर्न म आउँछु है रे। होइन गिद्धलाई खुवाउनुपर्छ किन खेर फाल्ने रे। ट्रक तपाईँको ट्रकमा आमामा धुलो छिर्यो भित्रै। तपाईँको ट्रकमा त कोचेर टाढा लानै पर्दैन, एक घन्टामा काम तमाम भइहाल्छ नि, ढोका बन्द गरिदिए रे हाम्रो भरत लामाजीले। लोड गर्ने मान्छे चाहिए म छु है रे आयुष भाइले। हेर्नुहोस् यहाँ चाहिँ साह्रै रमाइलो भयो। बाबा मैले त कमेन्ट पढेर हाँस्न नि सकिनँ। ढोका लगाउँदा पनि यो कता कता कुना काप्चाबाट छिरिहाल्छ कडक धुलो। यस्तै छ एकछिन यसो परिस्थिति जे जस्तो भयो भने मनस्थिति चाहिँ यसो रमाइलो गराऊँ भनेको, यो धुलोले चाहिँ नि माहौल अलि सिर्जना गर्नै दिएन। बाफ्रे बाफा यो के होला यो बाटो? न बाटो देखिन्छ न केही छ। क्यामेराले धुलो त देखाएको छैन होला, जति रोडमा छ त्यति यहाँ गाडीभित्र पनि छिरेको छ क्या, र त्यति यहाँ मेरो नाकभित्र पनि छिरिसक्यो।
झरेर हिजो भनिरहे यार, हैट तेरी।
यहाँ कटिएन भने अब यहीँ जाम हुन्छ।
तपाईँ त्यत्तिकै आएर धुलो खानुभयो यार, के भएर जाम छ क्या यो बाटोमा यार?
यहाँ स्याउन गएर किन आमा बनाउनु लाग्छ?
सानो झन् त्यसैमा गाडी नि बिग्रेछ होला। गाइजहरू भित्र छिरेलाई ख्याल गरौँ, सबजनालाई हतार भएको छ यहाँ होइन, बिहानबाट पेटमा केही छिरेको छैन। कोलपुर नेपालगञ्ज जाने गाडी, ए यो त हिजो हामीले भेटेको होइन र? ल है साथीहरू, यहाँ यसरी सडक निर्माण काम भइरहेछ, काम हुँदै हुन्छ, बर्खा लाग्छ, फेरि भत्काउँछ, फेरि उयो हुन्छ त। यस्तो धुलो खाइयो नि आज त। अनि औषधि खान्न भन्यो, अनि यस्तो धुलो खाइन्छ भरे खानै पर्छ। के हो कुरो? एन्टिबायोटिक
यति होला क्या जाम भयो, यहाँबाट तल त छैन।
यहाँभन्दा तल नभए त हामी आधी घन्टा पुगिहाल्थ्यौँ नि भात खानुलाई। बाबा
ठुलो मेरो हेर त
तपाईँ त्यसै बाहिर निस्क्यो खाना त छ कि क्या हो यार?
जाम यहाँबाट त छैन होला क्या, त्यो बसहरू यहीँ छ नि त, सबै बस हतार यहीँ होला कि। खास यो मिलाएर 10-10 मिनटमा गरिदियो भने आफै केही हुन्थेन क्या होइन, केही नभने आधी घन्टा एक लाइन छोड्ने, आधी घन्टा एक लाइन छोड्ने, यहाँ जामै हुन्थेन।
ओके, नन स्टप एक घन्टा पो बस्यो त यहीँनिर यार, 1.5 घन्टा। यो गाडी नि बिग्रिएको छ, यहाँ पनि सिङ्गल भयो बाटो, बाइकमा हिँड्नलाई पो गाह्रो छ त, अझ हामीलाई त के छ र है बाबा। हेर्नु न हालत कस्तो। म त तपाईँ छुट्नुहुन्छ कि भन्ने डर पो मारेको थिएँ, धुलोले केही देखिँदैन। अनि
स्वर्गद्वारी होइन त, केटीहरूलाई देखाइदिनु पर्यो होइन।
अप्सराहरू पोखरा
पोखरा बुटोलको हो यो, यहीँ हो कि जाम यति नै होला,
अब त लास्ट आउनु थाल्यो त लगभग, छैन होला दादा अब अगाडि।
यति नै हो कि जाम अब।
कामलाङ र कोमलुङ गाउँ जाने बाटो, बाटोकै छेउमा बसौँला, मजाले नाचौँला। साथीहरू, यो नाइट बस र हामी राति सँगसँगै थियौँ र अहिले पनि सँगसँगै सँगसँगै छौँ है। काकरभिट्टा बुटोल कोलपुर नेपालगञ्ज। अब चाहिँ जाम सकिन सकिन थाल्यो कि भन्ने हामीलाई लागिरह। हेरौँ अब के छ अगाडि माहौल। गाडी पनि कति धेरै हिँडेको हो क्या यार यो बाटोमा है। बुटोलबाट उता पश्चिम लागेपछि फेरि हुँदैन कि गाडी, यतातिर मात्रै हो। यहाँ त इन्डियन गाडी, नेपाली गाडी सब चल्छ नि त त्यहाँ।
अब त लास्ट लास्टै हो क्या।
यो भाले जुत्ता खेल्न खोजेको हो कि कस्तो हो कुरो? बाप रे बाप, केही खाएको छैन, किन र गाडी डगाएर आउने? यो बाइकवाला मित्र डराउनु भएछ कि हामी पछि पछि आइरहँदा हेरेको हेरै गर्नुहुन्छ पछि पछि। नडराउनुहोस् यार, ढुक्क जानुहोस् ढुक्क। ल त साथीहरू, अब हामी बर्दघाट निस्केपछि भेटौँ है। साथीहरू, बडो मुस्किलले लगभग 5 घन्टा जस्तो डिले भयो हामीलाई है। ओ my God, 5 घन्टा जस्तो डिलेमा हामी अहिले पुगेका छौँ ट्याक्कै लाएर बर्दघाट है। त्यो चाहिँ हामी नवलपरासी जिल्लामा छौँ। अब दाउन्नेको पचुर खतम झुर बाटो सकिसकेको छ। अब अहिले आएर चाहिँ अलिकति सास फेर्न सकिने खालको सम्मको बाटोमा चाहिँ हामी आइसकेका छौँ।